दर्शकवृन्द, बालबालिकाका अगाडि मेयरज्यूहरू पन्छिनु भएन, बहाना बनाउनु भएन। म गर्छु, गर्न सक्छौँ, गर्छौँ भन्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। यी प्रतिबद्धता कार्यान्वयनको अवस्थाबारे तपाईँहरूलाई हामी आगामी एपिसोडमा देखाउने नै छौँ। दर्शकवृन्द, मेयरज्यूहरूलाई कुनै कुनै विषय यस्तो भयो, बालबालिकाहरूले हम्बे हम्बे पारिदिएका छन्। पछिल्लो समय अभियानकै रूपमा चलेको खुला दिशामुक्त, खुला पूर्ण साक्षरता लगायतका थुप्रै यस्ता अभियानहरूका विषयमा बालबालिकाहरूले चासोपूर्वक प्रश्नहरू राखे, गुनासो राखे र सुझाव पनि दिए। आउनुहोस् हेरौँ ती गुनासो, प्रश्न र सुझावहरू।
विद्यालयमा व्यवस्थित र आधुनिक शौचालय छैन, तर तपाईँहरू चाहिँ खुला दिशामुक्त क्षेत्र घोषणा गर्नुहुन्छ, के योजना हो यो?
हस् हस्, धन्यवाद प्रश्नका लागि।
विश्वामित्रको नयाँ बिल्डिङ डिजाइन गर्दाखेरि अब मैले कसैलाई दोष लगाउँदिनँ, डिजाइनरले त्यो विद्यालयमा शौचालयविहीन परिकल्पना गर्यो। म इन्जिनियर होइन, म म्यानेजमेन्टको स्टुडेन्ट। जब मेरो हातमा त्यो नक्सा पर्यो, नक्सा परिसकेपछि त्यहाँ मैले कुनै पनि टोयलेट देखिनँ, न पुरुष न महिला। त्यस कारण यो चाहिँ के भन्दाखेरि फ्रेन्डली शौचालय हुनुपर्छ भनेर मैले त्यहाँ जोड गरेर आवश्यक त्यो टोयलेट मर्मत गर्नको लागि, बनाउनको लागि हामीले नगरपालिकाबाट पत्राचार गरेर त्यसको व्यवस्था गऱ्यौँ। त्यो निजी टोयलेट भइसकेपछि पनि त्यसलाई चाहिँ खुल्ला दिशामुक्त क्षेत्र घोषणा गर्न सकिने भएकोले गर्दाखेरि हामीले खुल्ला मुक्त दिशामुक्त क्षेत्र घोषणा गऱ्यौँ र यसलाई चाहिँ हामीले हाम्रोमा त अझ 100% शौचालय भएपछि मात्र घोषणा गरेको हो।
तपाईँले खुला दिशा पिसाब मुक्त क्षेत्र चाहिँ भनेर भन्नुभयो, तर पब्लिक शौचालय चाहिँ किन नबनाउनु भएको?
खुला दिशामुक्त गर्नुपर्ने हाम्रो बाध्यता छ। हरेकको घरमा चर्पी त छ, सबैको घरमा चर्पी भएपछि बाहिर दिशा गर्नुहुन्न भन्ने हाम्रो अपेक्षा हो। तर उहाँलाई त्यो चर्पीमा चाहिँ अर्थकै राखेर बाहिर दिशा गर्न मन लाग्ने बानीलाई हटाउन अझै गाह्रो भएको छ। यो साल पनि दुईवटा योजना बनाउने, टोयलेट राम्रो भयो भने स्मार्ट टोयलेट बनाउँछौँ हामी।
म यही नेपालगञ्जको सबैभन्दा व्यस्त मार्गमा सार्वजनिक शौचालयहरू भएको देख्दैन। खेतको आलीबाट दिशा पनि नहराउने अनि बाटोघाटोको भित्ता पनि नसुक्ने अनि हाम्रो उपमहानगरपालिकाले कुन आधारमा खुल्ला दिशा मुक्त वडा घोषणा गर्यो?
हाम्रो सहरमा विभिन्न ठाउँमा सार्वजनिक टोयलेटहरू छन्। त्रिभुवन चोक, वीरेन्द्र चोक र पुष्पलाल चोक, यी चोकमा सार्वजनिक टोयलेटहरू बनाउने जग्गा छैन। त्यस क्रममा नेपालगञ्ज उपमहानगरपालिकाले घुम्ती शौचालय, टोयलेट अन व्हिल्स भन्छ, त्यो टोयलेट अन व्हिल्स हामीले अर्डर गरेको छौँ।
हाम्रो अरुणोदय माध्यमिक विद्यालय लगायतका अन्य सरकारी स्कुलहरूमा पनि त्यो शौचालयको ढोकाहरू पानी व्यवस्थित नहुने हुनाले त्यो सबै विद्यार्थीहरूलाई अप्ठ्यारो भएको छ।
हामी पहिलो प्राथमिकता नगरपालिकाको अन्य शीर्षक कटाएर भए पनि त्यो विद्यालयमा भाइ बहिनीहरूलाई कष्ट नहुने किसिमको बनाउनको लागि हाम्रो बजेटलाई हामी व्यवस्थापन गर्नको लागि अगाडि बढ्छौँ।